संखुवासभाको धर्मदेवी नगरपालिकामा बहुआयामिक सामुदायिक पुस्तकालय सञ्चालनमा आउने भएको छ। जिल्लाको धर्मदेवी नगरपालिका वडा नम्बर 3 मुडे बजारमा स्थानीय समुदायको आवश्यकता अनुसार आधुनिक र बहुआयामिक पुस्तकालय सञ्चालनमा आउन लागेको छ। परम्परागत पुस्तकालयलाई अवधारणालाई परिमार्जन गर्दै स्थापित यो पुस्तकालय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका रूपमा सञ्चालनमा ल्याउन लागि हो। जापान सरकारको सहयोग तथा धर्मदेवी नगरपालिकाको साझेदारीमा बनेको भवन 3 वर्षीय आयोजना अन्तर्गत एसबीए र रिड नेपालको प्राविधिक समन्वयमा सम्पन्न भएको हो। सो परियोजनामा जापान सरकारबाट 2,83,28,000 र नगरपालिकाको कार्यालयबाट 50 लाख रुपैयाँ गरी कुल 3,33,28,000 रुपैयाँ खर्च भएको छ। स्रोत केन्द्रका सचिव माधव सुवेदीका अनुसार पुस्तकालय केवल अध्ययन अध्यापनका लागि मात्र सीमित नभई विभिन्न पुस्ताका नागरिकका लागि जीवन उपयोगी सिप, ज्ञान र अवसर खोज्ने केन्द्रका रूपमा सञ्चालनमा आउनेछ। भवनभित्र बालबालिका कक्ष, युवा अतिरिक्त कक्ष, महिला कक्ष, अपाङ्ग मैत्री कक्ष, बहुप्राविधिक कक्ष, आइसिटी कक्ष, पुस्तकालय कक्ष तथा विपद जोखिम न्यूनीकरण कक्ष जस्ता सुविधाहरू समावेश गरिएको छ। नगरपालिकाका प्रमुख उदयचन्द्र पौडेलले पुस्तकालयलाई दिगो बनाउन कृषि प्राविधिक तालिम, मेकानिकल तालिम, होमस्टे, तरकारी प्रशोधन, कम्प्युटर तालिम लगायतका निशुल्क कार्यक्रमहरू सञ्चालन गरिने र त्यसका लागि नगरपालिकाले आर्थिकदेखि लिएर अन्य सहयोग गर्नका निम्ति बजेट विनियोजन गर्ने बताउनु भएको छ। धर्मदेवी सामुदायिक पुस्तकालयको औपचारिक उद्घाटन आगामी भदौ 15 गते विश्व पुस्तकालय दिवसको अवसरमा कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्री पाँचकर्ण राईको प्रमुख आतिथ्यतामा हुने पुस्तकालयका अध्यक्ष भीमबहादुर लिङ्खाले जानकारी दिनुभएको छ।